श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चिलोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गंगणपते नमो नमः। ओम सर्वविघ्नहर्ता गणेशाय नमः। अथ अष्टादशोऽध्याय अष्टादशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। उता श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेव र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको प्रतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले जालन्धर निर्बल भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गई युद्ध गर्न जालन्धरको बल सकिँदै गयो। त्यो देखि श्री महादेव अब त वृन्दाको सत्य विष्णुले डगाइसके होलान् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूल उठाई तिनी आँखाबाट आँखाको ज्वाला निकाली रिसले चुर भई जालन्धरको छातीमा रोप्नुभयो। त्यो त्रिशूलको पीडाले जालन्धर मरी अन्तपुरको चोकका बिचमा ठुलो आवाज गरी पछारिन पुग्यो। त्यो आवाज सुनि के को शब्द आयो भनी हेर्दै जाँदा आफ्ना स्वामी जालन्धरको मरेको शरीर पछारिन आएको देखि वृन्दाले नाना तरहले विलाप गरी भन्न लागिन्, हे स्वामी, यस्तो अवस्थामा मलाई तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो अवस्था भयो। हे नाथ, तपाईँ बिना म कसरी बाँच्ने? तपाईँ जहाँ हुनुहुन्छ मलाई पनि त्यहीँ लैजानुहोस् भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले जाल गरी मेरो प्रतिव्रता धर्म नष्ट गरिदिँदा आज मेरो स्वामीको यस्तो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, तिमी घाँस हुनु परोस्, रुख भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, झार भइरहनु परोस्, यति चार कुरा तिमीलाई श्राप दिएँ भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती गई प्राण छोडिन्। हे अगस्त्य मुनि, प्रतिव्रताले श्राप दिएको हुनाले श्री विष्णुलाई झार हुनु परोस् भनेको तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेको कुश भइरहनु पर्यो, रुख भइरहनु परोस् भनेकोमा पिपल भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेकोमा शालिग्राम भइरहनु पर्यो। यस्ता कारणले तुलसी, कुश, पिपल र शालिग्रामलाई विष्णुका रूपमा पनि सबैले मान्दै आएका छन्। हे अगस्त्य मुनि, प्रतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो, त्यसैको प्रभाव देखिहाल्यो। हे अगस्त्य मुनि, श्री विष्णुले वृन्दाको श्राप पाएपछि श्री महादेव कहाँ गई सबै हाल सुनाई अब पापबाट मुक्ति हुन जान्छु भने महादेवसित बिदा भई पृथ्वीमा आए तुलसी, कुश, पिपल, शालिग्राम भइरहनुभयो। विष्णु गएपछि श्री महादेवले साँडेमाथि चढी ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना तरहका बाजा बजाएर गन्धर्वले नाच गरेको हेर्दै पुष्पवृष्टिका साथ ठुलो उत्सव गर्दै कैलाशमा प्रवेश गर्नुभयो र प्रमथ गण समेत भई शिवशक्ति स्वरूपमा ठुलो आनन्द लिएर आउनुभयो। स्वर्गका सबै देवता श्री महादेवसित बिदा भई आफ्ना आश्रममा गए। यति स्वर्गका कुरा कहीँ अब पातालका कुरा कहन्छु, सुन। हे अगस्त्य मुनि, एकचित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल रसातालमा पातालमा पुगे। उनी सूर्यको जस्तो खुब चहकिलो तेज भएको, रङ्ग बिरङ्गका रत्नले जडी जडाउ भएको, सुवर्णको पुरी अनगिन्ती सम्पत्ति भएको, शेष अनन्त वासुकी तक्षक कर्कोटक पद्म शङ्ख कुली र वरुण र अरू नागहरू बसेका, नागिनीहरू पनि हिरा मोती मणिमाणिक्य इत्यादिका गहना र थरी थरीका कपडा पहिरी ऊभन्दा ऊ राम्री यस्तो भइरहेको पातालपुरीमा पुगे।
अशोथामा ऋषि शेषनागका घरमा गए। हे शेषनाग, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनीहरूलाई उद्धार गर्न आइरहेछु, कोही दुखी छन् कि भनी सोधे। त्यो सुनेर शेषनागले अशोथामा ऋषि, यहाँ कोही त्यस्ता छैनन्, बरु त्यो वनको नगिचमा शङ्खचूड, रत्नचूड, कृपादत्त, धातराष्ट्र नामको नागको घर छ, उनीहरूका स्त्रीहरू दुखी छन्, त्यहाँ गई सोध भने। त्यसपछि अशोथामा ऋषि नागिनीहरू बसेको ठाउँमा गए। शङ्खचूडकी स्त्री हिरावती, रत्नचूडकी स्त्री रत्नावती, कृपादत्तकी स्त्री पद्मावती र धातराष्ट्रकी स्त्री मृगावती, यति स्त्री र तिनका पुरुष परस्परमा प्रीतले रहेका थिए। तर दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश गएका थिए। नागिनीहरू दुखी हुँदा पनि धर्ममा रहेका थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ, अब चारैवटीले सल्लाह गरी घर छोडी वनमा बसी दुःखले दिन काट्न लागे। यसरी 12 वर्ष बित्यो, तैपनि नागहरू घरमा फर्कन सकेनन्। यता नागिनीहरूले आफ्नो नागको खबर पाउन पनि सकेनन्। अशोथामा ऋषिले यस्ता दुःखमा परिरहेका नागिनीहरूलाई बोलाउँदै गएर नागिनीहरूले पनि त्यो शब्द सुनि कसले बोलाउँदछ भनी गुफादेखि निस्किहेर्दा अशोथामा ऋषिलाई देखि, हे ऋषिवर, हाम्रा घरमा आज तपाईँ के कामले आउनुभयो भनी सोधे। अशोथामा भन्दछन्, हे नागिनी हो, पार्वतीका आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसका पति छैनन्, जसका स्त्री छैनन्, तिनीलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न भनी आएको हुँ। त्यो सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिवर, हामी दुखी छौँ, सन्तान पनि छैनन्, पति पनि घरमा छैनन्, यसै कारणले हामीलाई त्यो व्रत गराउनुहोस् भन्दै नागहरू परदेश गएका र आफूले दुःख पाएको वृत्तान्त कहेर आदर गरी आसनमा बसाले। अनि अशोथामा भन्दछन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी गरेको श्री स्वस्थानी परमेश्वरीको व्रत विधि बताउँदछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एकभक्त रही एकचित्त गरी मेरो फलानु काम सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु। माघ शुक्ल पूर्णिमामा अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 बेली पुष्प, जनै सुपारी र जात जातका फुल र अरू सगुन एवं नाना तरहका सामग्री तयार गरी थालीमा ओंकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड, रक्त चन्दन, सिन्दुर, फुल र माला पहिराउनु, धूप दीप नैवेद्य वस्त्र कस्तुरी र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु, अर्घ्य दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु अनि प्रसाद झिके अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा भन्नाले आफूसँगै बस्ने छोरा उत्तराधिकारीलाई सम्झिनु, घरमा त्यस्ता उत्तराधिकारी नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन काममा गर्नका लागि आफूले व्रत बसेको छ मेरो सोही काम सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, राति जागरामा बस्नु। श्री स्वस्थानीका व्रतका प्रभावले तिमीहरूको दुःख नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्, इच्छा सिद्धि होला, यसमा अन्यथा नमान। अश्वत्थामाले यति भनेपछि नागिनीहरू बहुतै खुसी भई, हामी स्त्री जाति, हामीलाई त्यस्तो व्रत अनुष्ठानको ज्ञान कहाँ हुनु, त्यसैले तपाईँ नै बसी त्यो व्रत सम्पन्न गराई हामी अभागीहरूलाई उद्धार गर्नुहोस् भनी घर लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। पौष शुक्ल पूर्णिमाको दिन आइपुगेपछि ऋषिले नागिनीहरूलाई विधिपूर्वक व्रत आरम्भ गराए। त्यसको महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सबै सामग्री तयार पार्न लगाई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। त्यसपछि ऋषिले, हे नागिनी हो, अब अर्घ्य दिई ध्यान जप र स्तोत्र पाठ गर भनेर नागिनीहरूले पनि अर्घ्य दिई अञ्जली बाँधी, हे ईश्वरी, हामी दुखीहरूका पूजादेखि खुसी भई हामीलाई यसो दुःखका अवस्थाबाट पार लैजानुहोस् भनी स्तुति गरिरहँदा बखतमा पूर्व दिशाबाट 10,000 सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरको प्रत्यक्ष दर्शन दिनुभयो। हे भक्त नागिनीहरू, तिमीहरूका भक्तिदेखि म खुसी भएँ, वरदान माग भन्नुभयो। श्री स्वस्थानीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रा नागहरू चाँडै आइपुगुन्, हाम्रो दुःख नाश होस् भनी वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिई अन्तर्ध्यान हुनुभयो। नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरका व्रतका प्रभावले वर्षौंदेखि बिछोडिएका नागहरू घर आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी श्री स्वस्थानी परमेश्वरीका प्रसादमा 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 जनै, 8 सुपारी सगुन समेत आफ्ना पतिलाई दिई प्रणाम गरे। श्री स्वस्थानीका व्रतका प्रभावले सुख र सन्तोषमा पुगेका नागिनीहरूले अशोथामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर उनीहरू विदा भई आश्रममा गए।
नागिनीहरू त्यसै दिनदेखि असङ्ख्य सुख सम्पत्ति भई ठुलो आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायाम अश्वत्थामा ऋषि पाताल प्रवेश नाम अष्टादशो उत्सवः। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्ताविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रविधिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः।